तपाईंलाई थाहा छ किन पेरिसलाई सिटी अफ लाइट भनिन्छ? यो केवल एउटा सुन्दर सहर मात्र होइन, इतिहास, क्रान्ति, कला, फेसन र आधुनिक प्रविधिको अद्भुत मिश्रण हो। पेरिसले रोमन साम्राज्यदेखि डिजिटल युगसम्म आफ्नो प्रभाव कायम राखेको छ। हरेक वर्ष करोडौं पर्यटक यहाँ पुग्छन्, तर धेरैलाई यसको वास्तविक शक्ति र गहिराई थाहा हुँदैन। आजको भिडियोमा हामी पेरिसको सम्पूर्ण कथा बुझ्नेछौँ, इतिहासदेखि भविष्यसम्म। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको पेरिस बारेको सोच नै बदलिन सक्छ। पेरिसको ऐतिहासिक विकास। पेरिसको सुरुवात रोमनकालीन ल्युटेसियाबाट भयो। मध्ययुगमा यो धार्मिक र राजनीतिक केन्द्र बन्यो। 18औं शताब्दीमा फ्रेन्च रिभोल्युसनले राजतन्त्र अन्त्य गर्दै लोकतन्त्रको आधार राख्यो। 19औं शताब्दीमा जर्ज युजिन हुस्मानले सहरलाई आधुनिक बनाउँदै चौडा सडक र सुव्यवस्थित संरचनाको विकास गरे। आज पेरिस विश्वकै प्रमुख आर्थिक, सांस्कृतिक र पर्यटन केन्द्र हो, जहाँ 2025 सम्म वार्षिक करिब 30 देखि 35 मिलियन पर्यटक आए। आइफेल टावरको महत्व। आइफेल टावर 1889को विश्व प्रदर्शनीका लागि निर्माण गरिएको थियो। सुरुमा आलोचना भए पनि आज यो फ्रान्सको राष्ट्रिय पहिचान बनिसकेको छ। 324 मिटर अग्लो यो संरचनाले हरेक वर्ष करिब 6 देखि 7 मिलियन पर्यटक आकर्षित गर्छ। यो केवल पर्यटकीय स्थल मात्र नभई फ्रान्सको इन्जिनियरिङ क्षमता र सांस्कृतिक गौरवको प्रतीक हो। 2025 सम्म पनि यो विश्वकै सबैभन्दा चिनिने स्मारकमध्ये एक मानिन्छ। फ्रान्सेली क्रान्तिमा भूमिका। फ्रेन्च रिभोल्युसन 1789को केन्द्र पेरिस नै थियो। बेस्टाइल किल्ला आक्रमणले क्रान्ति सुरु भयो। यसले राजतन्त्र हटाएर गणतन्त्र स्थापना गर्यो। सामाजिक समानता, मानव अधिकार र धर्मनिरपेक्षताको अवधारणा यहीँबाट फैलियो। पेरिसको राजनीतिक संरचना र नागरिक चेतना पूर्ण रूपमा परिवर्तन भयो। आजको आधुनिक लोकतान्त्रिक फ्रान्सको आधार यही घटनाले बनाएको हो। कला र सांस्कृतिक केन्द्र। पेरिस विश्वको कलाको राजधानी मानिन्छ। लुभ्र म्युजियम संसारकै ठूलो सङ्ग्रहालय हो, जहाँ 35,000 भन्दा बढी कलाकृति छन्। मोनेट, पिकासो जस्ता कलाकारहरूले यहाँ आफ्नो प्रभाव छोडेका छन्। 2025 सम्म लुभ्रले वार्षिक करिब 8 देखि 9 मिलियन आगन्तुक तान्छ। पेरिसमा थिएटर, सङ्गीत, साहित्य र फिल्मको समृद्ध परम्परा छ, जसले यसलाई विश्वव्यापी सांस्कृतिक केन्द्र बनाएको छ। पेरिसको अर्थतन्त्र। पेरिस युरोपको प्रमुख आर्थिक केन्द्र हो। पर्यटन, फेसन, वित्त र टेक मुख्य आधार हुन्। 2025 सम्म पेरिस रिजनको जिडिपी करिब 850 बिलियन डलर भन्दा बढी छ। एलभीएमएच जस्ता ब्रान्डहरूले फेसन उद्योगलाई बलियो बनाएका छन्। ले डिफेन्स क्षेत्र युरोपकै ठूलो व्यापारिक हब हो। पर्यटनले वार्षिक अरबौं युरो आम्दानी गर्छ। टेक स्टार्टअपहरू पनि तीव्र रूपमा बढ्दैछन्। सहरी योजना विशेषता। जर्जेस युजेन हसम्यानले 19औं शताब्दीमा पेरिसलाई आधुनिक बनाए। उनले साँघुरा गल्ली हटाएर चौडा बुलेवार्ड, पार्क र व्यवस्थित भवन निर्माण गरे। यसले यातायात, स्वच्छता र सुरक्षा सुधार गर्यो। आज पनि पेरिसको सुन्दर वास्तुकला र योजना विश्वका सहरहरूका लागि नमुना मानिन्छ। यो संरचना 2025 सम्म पनि प्रभावकारी रूपमा कायम छ। फ्यासन राजधानी। पेरिसलाई विश्वको फ्यासनको राजधानी मानिन्छ। पेरिस फ्यासन विकले हरेक वर्ष विश्वका शीर्ष डिजाइनर र ब्रान्डहरूलाई आकर्षित गर्छ। च्यानल, डायर, लुइस भियटन जस्ता ब्रान्डहरूको मुख्यालय पनि यहीँ छ। फ्यासन उद्योगले फ्रान्सको अर्थतन्त्रमा ठूलो योगदान दिन्छ। पेरिसको शैली र ट्रेन्ड विश्वभर प्रभाव पार्छ। जनजीवन र जीवनशैली। पेरिसको जीवनशैली आरामदायी तर सांस्कृतिक रूपमा धनी छ। क्याफे संस्कृति अत्यन्त लोकप्रिय छ, जहाँ मानिसहरू समय बिताउँछन्। काम जीवन सन्तुलनलाई महत्त्व दिइन्छ। औसत कामको समय सीमित हुन्छ। सार्वजनिक स्थलहरूमा सामाजिक अन्तर्क्रिया उच्च हुन्छ। कला, सङ्गीत र खानपान दैनिक जीवनको हिस्सा हुन्। 2025 सम्म पनि पेरिस उच्च जीवनस्तर भएका सहरमध्ये पर्दछ। आप्रवासनको प्रभाव। पेरिसमा ठूलो आप्रवासी जनसङ्ख्या छ, विशेष गरी अफ्रिका, मध्यपूर्व र युरोपबाट। यसले सहरलाई बहुसांस्कृतिक बनाएको छ। विभिन्न भाषा, खाना र परम्पराले समाजलाई विविध बनाउँछन्, तर सामाजिक समायोजन र रोजगार चुनौती पनि देखिन्छ। 2025 सम्म पेरिसको जनसङ्ख्याको ठूलो हिस्सा विदेशी मूलका नागरिकहरू छन्, जसले अर्थतन्त्र र संस्कृति दुवैमा योगदान गर्छन्। सार्वजनिक यातायात। पेरिस मेट्रो विश्वकै प्रभावकारी प्रणालीमध्ये एक हो। 16 लेन र 300 भन्दा बढी स्टेसनहरू छन्। दैनिक करिब 4 देखि 5 मिलियन यात्रु यसलाई प्रयोग गर्छन्। बस, ट्राम र आरइआरसँग जोडिएको छ। सस्तो, छिटो र पहुँचयोग्य भएकाले यो प्रणाली अत्यन्त सफल मानिन्छ। 2025 सम्म नयाँ विस्तार योजनाहरू पनि जारी छन्। सुरक्षा र शासन। पेरिसमा कडा कानुन र आधुनिक निगरानी प्रणाली लागू छन्। सीसीटीभी, प्रहरी गस्ती र डिजिटल सुरक्षा प्रणाली प्रयोग गरिन्छ। आतंकवादको खतरा भए पनि सुरक्षा सुदृढ गरिएको छ। फ्रान्सको लोकतान्त्रिक शासन प्रणालीले नागरिक अधिकार सुरक्षित गर्छ। 2025 सम्म पेरिस युरोपका सुरक्षित सहरहरूमध्ये एक मानिन्छ। यद्यपि साना अपराधहरू भने कहिलेकाहीँ देखिन्छन्। भविष्यतर्फ पेरिस। पेरिस स्मार्ट सिटी र हरित विकासतर्फ अघि बढिरहेको छ। कार्बन उत्सर्जन घटाउने, हरित ऊर्जा प्रयोग बढाउने र साइकल मैत्री सडक बनाउने योजना छन्। 2024 ओलम्पिकपछि पूर्वाधार अझ सुधारिएको छ। 2025 सम्म पेरिसले दिगो विकास र डिजिटल नवप्रवर्तनमा ठूलो लगानी गरिरहेको छ, जसले भविष्यमा अझ आधुनिक र वातावरणमैत्री सहर बनाउने लक्ष्य राखेको छ। कला, संस्कृति, अर्थतन्त्र र नवप्रवर्तनको सङ्गम बनेको पेरिसले संसारलाई प्रेरणा दिइरहेको छ। फ्रेन्च रिभोल्युसनको आवाजदेखि आइफल टावरको उचाइसम्म यसले मानव सभ्यताको यात्रा बयान गर्छ। अन्तत पेरिस केवल एउटा सहर होइन, यो समय, विचार र परिवर्तनको जीवित प्रतीक हो। आज तपाईँले देख्नुभयो पेरिस किन विशेष छ। अब प्रश्न तपाईँका लागि छ, के तपाईँ केवल पर्यटक बन्न चाहनुहुन्छ वा पेरिसलाई साँच्चै बुझ्न चाहनुहुन्छ? यस्तै गहिरो जानकारीका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।
धन्यवाद।